होइन, यदि हर्क सम्पाङ मेरो गाउँमा बस्छ भने यो मिडिया मार्फत म भन्न चाहन्छु, मेरो गाउँमा बसेर मेरो गाउँबाट चाहिँ राजनीति गर्न चाहनुहुन्छ भने 1 रोपनी जग्गा काटेर दिन म तयार छु। मेरो नाम घनश्याम लामा हो।
हो र? एक रोपनी जग्गा दिने?
1 रोपनी जग्गा काटेर दिनु, मेरो गागल फेरि सुन्दरजल घर म काटेर दिन तयार छु।
ए, सुन्दरीजल गागल फेदी वडा नम्बर कति रे?
हजुर, वडा नम्बर 1 कागेश्वरी मनरा।
श्रमदानमा जोडिनुभएका एकजना श्रमदाताले यदि मेयर हर्क साम्पाङले आफ्नो एरियाबाट राजनीति सुरु गर्नुहुन्छ भने उहाँलाई म 1 रोपनी जग्गा काटेर दिन तयार छु, तपाईँको मिडिया मार्फतबाट मैले प्रतिबद्धता व्यक्त गरेको छु भन्दै एकजना श्रमदाताले आफ्नो आह्वान गरेको छ। दैनिक रूपमा काठमाडौँ हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले हप्ताकै एक दिन विशेष गरिकन शनिबार सयौं संख्यामा, करिब सयौं संख्यामा चाहिँ मानिसहरू र श्रमदाताहरू आएर यसरी श्रमदान गरिराख्नु भएको छ। काठमाडौँको विभिन्न ठाउँहरूमा श्रमदान गरिसक्नु भएको छ र जारी राखेको छ। उहाँ त्यो सिलसिलामा जोडिनु भएको थियो र उहाँको नाम घनश्याम लामा हुनुहुन्छ र उनी काभ्रेस्थलीबाट हुनुहुन्छ, काठमाडौँकै एक बासिन्दा हुनुहुन्छ र उहाँले 1 रोपनी जग्गा मेयर हर्क साम्पाङका लागि काटेर म दिन तयार छु भनेर उहाँ मिडियामा आउनुभएको छ। विशेष गरिकन काठमाडौँ रेभोल्युसन हर्क साम्पाङ रेभोल्युसन टिमबाट विशेष प्रकारका चाहिँ अभियानहरू जारी भइरहेको छ र अहिले किर्तिपुरका चाहिँ क्रिकेट रङ्गशालाका पछाडिका एकदमै ठुलो चाहिँ त्यहाँ चौरमा श्रमदान गरिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। त्यो साथै अन्य विभिन्न ठाउँहरूमा पनि श्रमदान अभियान जारी पनि गरिराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले योभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले गोकर्णेश्वरदेखि लिएर भक्तपुर र ललितपुरका विभिन्न ठाउँहरूमा पनि उहाँले श्रमदान अभियान जारी राख्नु भएको छ। उहाँ त्यो सिलसिलामा जोडिनु भएको थियो र उहाँको नाम घनश्याम लामा हुनुहुन्छ र उहाँले 1 रोपनी जग्गा मेयर हर्क साम्पाङ रेभोल्युसन टिमको लागि र विशेष गरेर मेयर हर्क साम्पाङले उनकै एरियाबाट राजनीति सुरु गर्नुहुन्छ भने म 1 रोपनी जग्गा काटेर दिन तयार छु भनेर उहाँले भन्नुभएको छ। विशेष गरिकन काठमाडौँ रेभोल्युसन टिम र विशेष र अन्य विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा यसरी चाहिँ अभियानहरू जारी गरिराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ र श्रमदान र धरती माटोले ढोक्नुपर्छ भन्ने तरिकाले चाहिँ माटोलाई पनि यसरी ढोकिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। र विशेषतः नेपालमा धेरै प्रकारका चाहिँ पार्टीहरू रहेको छ र धेरै अभियानहरू चलेको अवस्था देख्न सक्नुहुन्छ। तर मेयर हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले सञ्चालन गरेका र मेयर हर्क साम्पाङले चाहिँ माटोलाई ढोकेर माटोमै उत्पादन भएका चिजहरू खानुपर्छ र विशेष गरिकन माटो नै हाम्रो आमा हो, माटो नै धरती नै सबैभन्दा ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दा माटोले पुछ्नुपर्छ, माटोको टिक्का लगाएर हिँड्नुपर्ने हुन्छ र प्रत्येक भिआइपी भन्ने मान्छे सबैको चाहिँ शरीरमा चाहिँ विशेष गरिकन पसिना आउनुपर्छ, पसिना आएर निस्कनु पर्ने हुन्छ र लुस्रा र फुस्रा तरिकाले काम गर्नुपर्ने हुन्छ। उही व्यक्तिले मात्र यो देश चलाउन सकिन्छ। तर टल्किने लुगा लगाएर हिँड्ने र टलक्क परेर चाहिँ हिँड्ने व्यक्तिहरूले यो चाहिँ देश चलाउन सकिन्न भन्ने तरिकाले उहाँले बोल्नुभएको अवस्था देख्न सक्नुहुन्छ। विशेष गरेर काठमाडौँ रेभोल्युसन टिम र विभिन्न प्रकारका व्यक्तिहरूमा जोडिनु भएको छ र देश विदेशमा रहनुभएका धेरै मान्छेहरूको पनि समर्थक रहेको अवस्था देख्न सक्नुहुन्छ। र विदेशमा बसिसक्नुभएका र विदेशमा रहेका व्यक्तिहरूले विशेष गरेर आफ्नो श्रमको, आफ्नो पसिनाको र आफ्नो मेहनतको महत्त्व बुझेको कारण गर्दा विशेषतः बाहिर विदेशमा रहनुभएका चाहिँ व्यक्तिहरूले हर्क साम्पाङ रेभोल्युसन र हर्क साम्पाङलाई चिनिएको उहाँको दाबी पनि रहेको छ। र विशेषतः अहिले पनि विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रमा श्रमदान अभियान जारी पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। काठमाडौँका विभिन्न ठाउँहरूमा श्रमदान अभियान पनि जारी भइरहेको अवस्था देख्न सक्नुहुन्छ र जितेन बान्ताउको चाहिँ लिडमा र त्यसको साथै आर्यन राई लगायतका धेरै मानिसहरू पनि हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा चाहिँ विशेष गरिकन काठमाडौँ रेभोल्युसन हर्क साम्पाङ काठमाडौँ रेभोल्युसन टिम पनि खडा भएर विभिन्न ठाउँहरूमा चाहिँ यसरी श्रमदान अभियान जारी राख्नु भएको अवस्था देख्न सक्नुहुन्छ। उहाँहरूले त्रिभुवन अन्तर्राष्ट्रिय र विशेष गरिकन त्रिभुवन चाहिँ क्रिकेट रङ्गशाला पछाडि पनि यसरी चाहिँ श्रमदान अभियान जारी रहेको छ र यहाँ चाहिँ हजारौँ रोपनी जग्गा भएको ठाउँ हो। हजारौँ रोपनी जग्गा भएको ठाउँमा चाहिँ यसरी चाहिँ सफा गर्नुभएको छ र एकदमै सफा गरेर अगाडि बढिराख्नु भएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ ठुलो रूपमा जङ्गल थियो, त्यो जङ्गललाई फडानी पनि गरिसक्नु भएको अवस्था देख्न सक्नुहुन्छ।
धेरै मान्छेहरू जोडिनु भएको छ र धेरै मान्छे साथै अन्य विभिन्न व्यक्तिहरू पनि जोडिने क्रम जारी रहेको छ। हर्क साम्पाङले विशेष गरेर श्रम संस्कृति पार्टी पनि खोलिसक्नु भएको छ। दर्ता भइसकेपछि झन्झनै धेरै मानिसहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ र धेरै व्यक्तिहरू पनि जोडिँदै हुनुहुन्छ। र अब हामी पनि यो देश बनाउनको लागि, यो माटो बनाउनको लागि, यो देश बनाउनको लागि हामी एकजुट हुनुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने किसिमका तर्कहरू पनि गरिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। र अबका देश, अबका विकल्प भनेको हर्क साम्पाङ बाहेक अरू विकल्प हुन सक्दैन भन्ने किसिमको चाहिँ उहाँहरूको टिमको चाहिँ सन्देश पनि रहेको छ। र अरू व्यक्तिहरू पनि आउन चाहनुहुन्छ भने जोडिनको लागि आग्रह पनि गर्नुभएको अवस्था देख्न सक्नुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिम लगायतका देशैभरि चाहिँ विभिन्न प्रकारका टिमहरू खडा भएको छन् र हर्क साम्पाङको नेतृत्वमा यी गठन भएका टिमबाट धेरै प्रकारका चाहिँ श्रम अभियान पनि जारी भइरहेको अवस्था देख्न सक्नुहुन्छ। धरानदेखि लिएर इटाहारी, धरान र अन्य विभिन्न ठाउँहरूमा पनि यसरी श्रमदान अभियान सुरु भइसकेको अवस्था देख्न सक्नुहुन्छ। हेटौडादेखि लिएर अन्य विभिन्न ठाउँमा श्रमदान अभियान जारी भइसकेको छ र उहाँलाई मनपर्ने र उहाँलाई विशेष गरिकन उहाँले गर्न खोजेको र यो देश अगाडि बढाउनका लागि योगदान दिइरहेको अवस्था देख्न सक्नुहुन्छ भने उहाँले यो देश विकास गर्नका लागि जुन श्रम संस्कृति पार्टी गठन भएको छ त्यही गठन भएका आधारमा र विशेष गरिकन केही काम गरौँ र यो देशको लागि केही गरौँ भन्ने व्यक्तिहरूको चाहिँ झुन्ड र विशेष गरिकन जोडिनका लागि आह्वान पनि गर्नुभएको छ। र त्यही व्यक्तिहरूले हेटौडादेखि लिएर इटारी वा अन्य विभिन्न ठाउँहरूमा पनि श्रमदान अभियान जारी राखिसकेको छ।
तर उहाँले निरन्तर त्यसरी नै सहयोग गरिरहोस्। मैले सकेसम्म, म अब धनीको छोरा त होइन, म नि एउटा गरिबको छोरा हो। मैले सकेसम्म म पाखुरीले सहयोग दिन्छु। अब धनले सम्पत्तिले सहयोग दिन सक्ने मेरो अवस्था चाहिँ अहिले छैन। म पाखुरीले सहयोग दिन्छु। र हर्क साम्पाङलाई, हर्क साम्पाङ जस्तो इमान्दार मान्छेको उहाँको बोलीमा लागेर चाहिँ उहाँको बोली छुद्र छ भनेर तपाईँहरू नगर्नु होला। दबाई तितो हुन्छ, दबाई तितो हुन्छ, त्यसले निको पार्छ।
तर त्यसले निको पार्छ,
शब्द तितो छ, त्यसले को हुन्छ। देशको विकास र उन्नतिको बाटोमा कसरी लाँदो रहेछ, मान्छेलाई कसरी चाहिँ यो श्रममा चाहिँ को मेहनत गर्नुपर्छ भनेर चाहिँ सिकाउँदो रहेछ भन्ने कुरा त्यो बुझ्नु। जतिजनाले विरोध गर्छ, यो मिडिया मार्फत म भन्न चाहन्छु, चोर डाँका फटा दलाल ठगले मात्र उहाँलाई विरोध गर्छ। यदि मजदुर हो, यदि चाहिँ
देशलाई माया गर्ने मान्छे हो।
देशलाई माया गर्ने हो मान्छे हो भने ओ हर्क साम्पाङलाई विरोध गर्दैन।
हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते। मेरो नाम घनश्याम लामा। यो मिडिया हेरेर सबैजनाले उहाँको लागि सबैजनाले सहयोग गरौँ, सबै गाउँ गाउँबाट टोल टोलबाट उठाउँ, एकता भएर उहाँलाई चाहिँ अगाडि बढाउँ भन्दै म चाहिँ यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। यहाँ मिडियाको सरलाई पनि म धन्यवाद, होइन तपाईँको चाहिँ यो चाहिँ आवाजहरू, यो चाहिँ अब यो उहाँहरू चाहिँ तपाईँको यो उहाँहरू विश्वमा चाहिँ पुगोस्।
धन्यवाद।
तपाईँको यो मिडियाबाट चाहिँ ठुलो तपाईँको ठुलो हात छ यो मिडियाले पनि उ गर्ने, त्यसको लागि पनि उहाँको पक्षमा तपाईँले आज यो काम गर्दै हिँड्नुभएकोमा तपाईँलाई मैले धन्यवाद। हस् त, धन्यवाद, नमस्ते।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।